नेपाल आक्रमण भएपछि भारतका नेताहरूले भन्न थाले वार्ता गरौं। दर्शकवृन्द नमस्कार, अग्नि खबर नेपालको यस भिडियोमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आजको यो रिपोर्ट हामीले विभिन्न अनलाइन खबरहरूबाट साभार गरेका छौँ। भिडियोलाई अन्तसम्म हेर्नुहोला। नेपाल भारत सीमा विवाद समाधानका लागि वार्तामा आउन पटक पटक गरिएको आग्रह लत्याएको भारत अब वार्ताका लागि तयार रहेको त्यहाँका राजनीतिज्ञहरू बताउन थालेका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितका भूभागमा देखिएको विवाद वार्ता र संवादबाट समाधान गर्न नेपालले गरेको आग्रह भारतले वर्षौंदेखि नकार्दै आएको थियो। तर जब नेपाल सरकारले भारतद्वारा अतिक्रमण ती भूभागहरू समेटेर नेपालको नयाँ नक्सा जारी गर्यो, तब भारतीय राजनीतिज्ञहरूले पनि वार्ताका लागि आग्रह गरिरहेका छन्। भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका एक प्रभावशाली नेता विजय जोलीले वार्ता र संवादबाट मात्रै सीमा विवादको समाधानको बिन्दुमा पुग्न सकिने बताए। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँगको अन्तर्वार्ताको क्रममा जोलीले भारतले आफ्नो सुरक्षाका लागि कालापानीमा सेना राखेको बताउँदै यसमा कुनै समस्या भए वार्ताबाट मात्रै समाधान खोज्न सकिने बताए। तर लिपुलेक, कालापानी र लिम्पियाधुरा सहितका क्षेत्र नेपालले आफ्नो नक्सामा समेट्नु कृत्रिम दाबी मात्रै रहेको भाजपाका नेता जोलीले जिकिर गरे। भारतले नेपाललाई जहिले पनि आफू समान हैसियत प्रदान गरेको नेता जोलीले बताए। उनले नेपाल भारत सम्बन्धलाई मजबुत बनाउन भारत कालापानीको कुनै एक भूभागका लागि लडाईँ गर्ने पक्षमा नरहेको जनाए। कालापानी विवादको प्रसङ्गमा नेता जोलीले उहाँकै शब्दमा हामी एक लिपुलेक त के सयौं लिपुलेक नेपाललाई दिन सक्ने बताए। अन्तर्वार्ताका क्रममा जोलीले सीमा विवाद समाधानका लागि भारत नेपालसँग वार्ता बस्न तयार रहेको पटक पटक दोहोऱ्याइरहेका छन्। तर अहिले नेपालमा भइरहेको भारत विरोधी गतिविधिमा चीनको इसारामा भइरहेको उनको आरोप छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले नेपाल कुनै विदेशी मुलुकको इसारामा नाच्ने हैसियतमा अहिले नरहेको प्रश्न पारेका छन्। नेपालको संविधान अनुसार वर्तमान सरकार गठन भएको उल्लेख गर्दै भट्टराईले मिथ्या आरोप लगाउनु खेदजनक विषय रहेको उनको भनाइ छ। डाक्टर भट्टराईले अहिले पनि सीमा विवादबारे वार्ता र संवादकै बाटोबाट अघि बढ्न नेपाल तयार रहेको बताए। उनले त्यसका लागि भारतसँग अनौपचारिक रूपमा कुराकानीहरू भइरहेको जानकारी दिए। त्यस्तै प्रमुख विपक्षी दलका नेता नारायण खड्काले पनि वार्ताबाटै विवाद समाधान गरिनु उत्तम हुने बताए। भारतले कोरोनाका कारणले तत्काल वार्ता गर्न नसकिने बताइरहेको सुन्नमा आएको बताउँदै उनले जुनसुकै बहानामा पनि वार्तालाई धकेल्ने प्रयास नहुने जनाए। भारतले चीनको इसारामा नेपाल सरकार उक्सेको आरोपको विपक्षी दलका नेता खड्काले पनि खण्डन गरे। राष्ट्रियताका सवालमा नेपाल एकताबद्ध रहेको भारतले बुझ्नुपर्ने उनको भनाइ छ। हिजो नेपालले पटक पटक गरेको आग्रह लत्याउने भारतले पनि अहिले वार्ताका लागि केही लचकता देखिएको संकेतहरू मिलेका छन्। सरकारले यो बेला तथ्य र प्रमाणहरूका आधारमा नेपाली भूमिको रक्षा गर्न कुनै कसर बाँकी राख्न हुँदैन। भारतले लगाउँदै आएको चीनको इसारामा नेपाल नाचेको आरोपलाई पनि नेपाल सरकारले सत्य तथ्यका आधारमा खण्डन गर्नुपर्छ, उनको भनाइ छ।